जेलभित्र रहेका जम्मा 7 जनाकोसँग हामीले छलफल गऱ्यौँ, सोधपुछ गऱ्यौँ। यो क्रम जारी छ। यो सोधपुछको क्रम अझै केही दिन चल्छ, अगाडि बढ्न सक्छ। त्यसका निम्ति हामीले सुझाव दिएका छौँ। रेड कर्नर नोटिस जारी भएका संस्थापक अध्यक्ष भरत महर्जनलाई बेलायतबाट फर्काउने, उहाँको श्रीमती राजमाया महर्जनलाई फर्काउने, उहाँको छोरी सरला महर्जनलाई फर्काउने। तपाईँहरूको बचत चाहिँ यो संस्थाले किन सहकारीको बचतलाई सदुपयोग गर्न सकेन भन्ने बारेमा विभिन्न उपायहरूका बारेमा पनि हामीले छलफल गरेका छौँ। मासिक 4 करोड भाडा उठ्छ, तर त्यो सहकारीको खातामा पनि गएको छैन। कान्तिपुरको चाहिँ 10 अर्बभन्दा बढीको प्रपर्टी, अब बचत फिर्ताको चाहिँ 8 अर्ब हाराहारीको माग दाबी रहेको।
यो प्रदेशले चाहिँ यसलाई समस्याग्रस्त घोषणा गरेको छ अहिले।
एउटा सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। एक नम्बरमा समितिमा राख्नुभएको प्रतिबद्धता अनुरूप नै हामीले हिजो पूर्व अध्यक्ष हेमराज दाहाल, वर्तमान अध्यक्ष कृष्णप्रसाद कँडेल र उहाँहरूलाई फिर्ता गर्ने व्यवस्था र समितिको छानबिनको दायरामा ल्याउने व्यवस्था गरियोस् भनेर भनेका छौँ। संसदीय छानबिन विशेष समितिको आज हामीले 36औँ बैठक गरेका छौँ र आजको बैठकमा हामीले दुईवटा सोधपुछ सम्पन्न गरेका छौँ, दुई प्रकृतिका। पहिलो, हामीले सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्य राजबहादुर सिंहलाई समितिमा बोलाएर उहाँको प्रतिबद्धता के हो, सुमेरु सहकारीमा लगानी गरेर त्यसको समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता गर्ने गरी 2081 जेठ 17 गते एउटा सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ एक नम्बरमा। त्यसअनुसार असार 3 गते साधारण सभा गरेको र नयाँ टिम चाहिँ सहकारी संस्थामा आएको भनेर चाहिँ घोषणा गर्नुभएको छ। त्यसको प्रक्रिया पुर्याउने कुरा बाँकी छ, तर के हो त प्रतिबद्धता भनेर चाहिँ सोधपुछ गरेका छौँ र उहाँले सुमेरु बचत तथा ऋण सहकारीलाई पुनर्नियमित रूपमा सञ्चालन गर्न सुरुमा आफ्नो निजी सम्पत्तिबाट केही लगानी गरेर बचतकर्ताको बचत फिर्ता गर्ने कामको थालनी गर्दै विश्वासको वातावरण सिर्जना गरेर बचतकर्ताको बचत फिर्ताको समस्या समाधान गर्ने र त्यसको सम्पत्ति व्यवस्थापन गर्ने र सरकार संस्थालाई पुनः सञ्चालन गर्ने लगायतका महत्त्वपूर्ण कुरा राख्नु भएको छ। मलाई लाग्छ उहाँले समितिमा राख्नुभएको प्रतिबद्धता अनुरूप नै हामीले हिजो पूर्व अध्यक्ष हेमराज दाहाल, वर्तमान अध्यक्ष कृष्णप्रसाद कँडेल र प्रस्तावित अध्यक्ष वीरेन्द्र महर्जनसँग पनि सोधपुछ गरेका थियौँ। उहाँहरूका प्रतिबद्धता र उहाँहरूका सोधपुछमा दिएका जवाफहरूमा केही तादात्म्यता देखिन्छ। यो प्रक्रियामा इमानका साथ अगाडि बढ्ने हो र कानुनी प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्नुभयो, बचतकर्तालाई बचत फिर्ताको प्रत्याभूति गरेर अगाडि बढ्नुभयो भने यो समस्या बचत फिर्ताको प्रक्रियामा चाहिँ सकारात्मक रूपमा अगाडि बढ्न सक्छ। त्यसका निम्ति हामीले सुझाव दिएका छौँ। रेड कर्नर नोटिस जारी भएका संस्थापक अध्यक्ष भरत महर्जनलाई बेलायतबाट फर्काउने, उहाँको श्रीमती राजमाया महर्जनलाई फर्काउने, उहाँको छोरी सरला महर्जनलाई फर्काउने, उहाँको ज्वाइँ र छोरालाई पनि फर्काउने कुराका निम्ति र यो चाहिँ समस्यालाई समाधान गर्ने, बचतकर्ताको बचत फिर्ता गर्ने कुरामा चाहिँ सहजीकरण गर्न प्रस्तावित अध्यक्ष वीरेन्द्र महर्जनसहित सबैलाई हामीले समितिका तर्फबाट भनेका छौँ। समितिले यस अगाडि नै गृहमन्त्रीज्यू मार्फत सरकारलाई भनेको छ, उहाँहरूलाई फिर्ता गर्ने व्यवस्था र समितिको छानबिनको दायरामा ल्याउने व्यवस्था गरियोस् भनेर भनेका छौँ। यो एउटा प्रसङ्ग हो। दोस्रोमा हामीले आज दिल्ली बजार कारागार कार्यालयमा रहनुभएका कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, आइडल यमुना हाम्रो चाहिँ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष कृष्णबहादुर उप्रेती, केबी उप्रेती र सिभिल सेभिङ्स एन्ड कोअपरेटिभ्सका अध्यक्ष, संस्थापक अध्यक्ष, हाल सेयर सदस्य इच्छाराज तामाङलाई हामीले चाहिँ ती सहकारी संस्थाका बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा के स्थिति छ, तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरूको बचत चाहिँ यो संस्थाले किन सहकारीको बचतलाई सदुपयोग गर्न सकेन भन्ने बारेमा विभिन्न उपायहरूका बारेमा पनि हामीले छलफल गरेका छौँ। एउटा रमाइलो तथ्य के भेटिएको छ भने सिभिल बिजनेस कम्प्लेक्स सुन्धारामा सिभिल सहकारीको 75% सेयर लगानी छ। त्यहाँबाट मासिक 4 करोड भाडा उठ्छ, तर त्यो सहकारीको खातामा पनि गएको छैन, त्यो चाहिँ बिचबिचमै चुडिएको छ भन्ने उहाँले चाहिँ समितिमा कुरा राख्नुभएको छ। र त्यसको आजको मूल्याङ्कन, अरू प्रपर्टीको मूल्याङ्कन लगायतका विषयहरूसहित सरकारले चाहिँ सहजीकरण गरिदिने र बाहिर आएर चाहिँ भूमिका खेल्न सक्ने हो भने बचतकर्ताहरूको बचत फिर्ता गर्न सकिन्छ भनेर तिनैजनाले कम्तीमा 3 वर्षको, 1 वर्षदेखि 3 वर्षसम्मको समयमा एउटा स्थिति सिर्जना गर्न सकिन्छ भनेर राख्नुभएको छ। यो चाहिँ आजको हाम्रो महत्त्वपूर्ण विषय हो। हामीले यो क्रमलाई जारी राख्छौँ। जेलभित्र रहेका जम्मा 7 जनाकोसँग हामीले छलफल गऱ्यौँ, सोधपुछ गऱ्यौँ। यो क्रम जारी छ। हामीले पोखराबाट, हामीले विराटनगरबाट पनि जेलमा रहेका र यो चाहिँ हामीलाई अनुसूचीमा नामावली रहेका सहकारी संस्थाका र गोर्खा मिडियासँग सम्बन्धित पनि रहेका व्यक्तिहरूलाई सोधपुछमा बोलाउने गरी निर्णय गरेका छौँ। हामीले भोलि चाहिँ पोखराबाट यहाँ ल्याएर सोधपुछ गर्ने व्यक्तिहरूको निम्ति चाहिँ भोलिको समय निर्धारण गरेका छौँ। यो सोधपुछको क्रम अझै केही दिन चल्छ।
जस्तो त्यो कान्तिपुरको अध्यक्ष हिमालय विक्रम मल्ल र यो आइडलको केपी उप्रेतीले चाहिँ रकम फिर्ता।
कार्ययोजना सहकारी विभाग र सम्बन्धित मुद्दा चलेका अदालतमा पनि पेश गरेको भन्नुभएको छ। हामीलाई चाहिँ उहाँहरूले त्यस्तो कार्ययोजना केही संक्षिप्त रूपमा हाम्रा प्रश्नहरूमा चाहिँ उहाँहरूले जवाबको रूपमा दिनुभएको छ। अब केबी उप्रेतीजीले 5वटा सहकारी संस्था मर्ज भएपछि फेरि 4 महिनामै डिमर्ज गर्न पेश गरिएको, डिमर्ज भएको भए यो समाधान हुन्थ्यो, एउटा बाहेक अरू संस्थाको समाधान हुन्थ्यो, अब त्यो चाहिँ समाधान डिमर्ज नगरिएका कारणले भएन भन्नुहुन्थ्यो। उहाँको चाहिँ अब उच्च अदालतमा मुद्दा पनि विचाराधीन भएको हुनाले म यस विषयमा धेरै टिप्पणी गर्दिनँ। कान्तिपुरको चाहिँ 10 अर्बभन्दा बढीको प्रपर्टी अब बचत फिर्ताको चाहिँ 8 अर्ब हाराहारीको माग दाबी रहेको चाहिँ कुरा राख्नुभएको छ। र ब्याङ्कमा धितो राखिएको सम्पत्तिका हिसाबले पनि कान्तिपुरको अरू विभिन्न सहकारीको जस्तो स्थिति देखिएन। उहाँहरूको चाहिँ केही सहकारी ब्याङ्कमा धितो राखेर ऋण लिइएको छ। हामी म्यानेज गर्न सक्छौँ। आश्चर्यजनक ढङ्गले हामी पक्राउ पऱ्यौँ र भित्र कारागारमा हिरासतमा पूर्वपक्षमा रहेका कारणले बचतकर्ताहरूसँग हामीले कोसिस गरेर फिर्ता गर्ने कुराका निम्ति अवरोध पुग्यो। त्यसो भएर हामीलाई चाहिँ त्यो काम गर्न वातावरण बनाइदिने काम गरिदिनुहोस् भनेर समिति समक्ष उहाँहरूले आफ्नो याचना राख्नुभएको छ।